रामबाबु सुवेदी। कवि रामबाबु सुवेदीले कविता र बाल साहित्यका थुप्रै पुस्तक लेख्नुभएको छ। कमिनी आमा, झस्किएको सिन्दुर, घानरूप झलल, जमुनीको छोरो, चमेलीको बासना आदि उहाँका केही पुस्तक हुन्। विक्रम सम्वत 2004 साल जेठमा कास्कीको हंसपुरमा उहाँको जन्म भएको हो। उहाँका बाबुको नाम देवीदास र आमाको नाम पवित्रा हो। बुढानीलकण्ठ स्कुलमा लामो समय अध्यापन गरेका सुवेदी नेपाली बाल साहित्य समाजका पूर्व अध्यक्ष हुनुहुन्छ। कगे डाँडा गोठ र हराएको पुवाली। मेरो हंसपुर गाउँ निकै सुन्दर थियो। उत्तरमा धौलागिरी हिमाल, पूर्वमा माडी नदी र पश्चिममा रूपा र बेगनास ताल छन्। गाउँलाई हरिया पाखाले छपक्कै छोपेका छन्। बाबुआमाको म पाँचौं सन्तान हो। दुई दिदी र दुई दाजुको वर्ष दिनै नकति निधन भएछ। चार सन्तान दैवले चुडेर लानाले बाआमालाई पर्नु पिर परेछ। म जन्मन साथ मेरो पनि उही हालत हुने हो कि भनेर उहाँहरू झस्कनु भएछ। ज्योतिषीले घर नफापेको बताएछन्। तत्कालै काकाको पाली बारेर बाले आमा र मलाई त्यहीँ राख्नुभएछ। अर्को वर्ष नयाँ घर बनाएपछि बल्ल मलाई आफ्नो घरमा राखिएछ। बचाउनका लागि मलाई बेचिएछ। गाउँकै ठुले कामी दाईले मलाई किनेछन्। मलाई किनेर घरमा चाहिँ लगेनछन्, तर किनेको प्रमाणस्वरूप मेरा दुई हातमा फलामका बाला बाँधिएछ। म 5-6 वर्षको हुँदासम्म ती मेरा हातमा फलामका बाला थिए। मेरो पेट दुखे पनि ठुले कामी दाई आइपुग्थे। टाउको दुखे पनि उनलाई बोलाइन्थ्यो। उनले बेसार पानी फुकेर खुवाएपछि मलाई निको हुन्थ्यो। मैले गाउँमै अक्षर चिने। मुसुरे कुटुसका कलिला पात पकाएर मसी बनाई मैले निगालाको कलमले लेख्थेँ। सुरुमा गाउँमा विद्यालय थिएनन्। बिहानभरि गुरुका पिँढीमा पढिन्थ्यो। दिउँसो घरको काम हुन्थ्यो। दुर्गा कवच, रुद्री, चन्जी, अमरकोश सुरुमा मैले पढेका पुस्तक हुन्। पछि लघु कौमुदी पनि थालेको थिएँ। पिताजी किसान हुनुहुन्थ्यो। घरमा गाई गोरु र भैँसी थिए। हिउँदमा कगे डाँडाका खेतमा गाई गोठ राखिन्थ्यो। म पिताजीसँग गोठमा जान्थेँ। भर्खर मथेको ताजा घिउसित भात खाँदाको स्वाद बेग्लै हुन्थ्यो। मैले गोठालो जाँदा काफल, ऐँसेलु र चुत्रो प्रशस्तै खाएको छु। एकपटक पुवाली गाई हरायो। म रुँदै रुँदै घर आएँ। घरमा आमा हुनुहुँदो रहेछ। आमाले गाली गर्नुहुन्छ भन्ने ठानेको त मलाई सम्झाउनु पो भयो। मलाई सम्झाउँदा आमाले पुवाली भोलि बिहानै आउँछ भन्नुभयो। नभन्दै गाई भोलिपल्ट बिहानै आइपुग्यो। यो संयोग मात्र थियो कि एउटी देवीको वचन पुरा भएको थियो, यो परमेश्वर नै जानु। लमजुङ जिल्लाको चिसङ्कु मेरो मावली हो। एकपटक म मामा घरमा पढ्न गएको थिएँ। मामाले हलो जोत्नु भएको थियो। त्यति बेला बाहुनले हलो जोतेपछि जात जान्छ भनिन्थ्यो। त्यतिखेर मेरो व्रतबन्ध गरिसकेको थियो। मलाई हजुरआमा र माइजूले पकाएको भात खान हुन्न भनियो। भान्सैनेरको सानो पूजा चौकीमा सानो चुलो बनाइयो। म कहिलेकाहीँ त्यो चुलामा भात पकाउँथेँ। धेरैजसो हजुरआमाले आफ्नै चुलामा भात पकाएर मेरो चुलामा राखिदिनुहुन्थ्यो। एक दिन हाम्रो नाता पर्ने एक कत्तर ब्राह्मणले हजुरआमाले चुलामा सानो कसौडी राख्दा राख्दै देखिहालेछन्। तिनले बवन्दरै मचाए। त्यो घटना सम्झँदा मलाई नरमाइलो लाग्छ। पछि मेरी एउटी बहिनी जन्मी। आमाले बहिनीको नाम पार्वती राख्नुभयो। दुःख सुख जीवन चलेकै थियो। अकस्मात पिताजी स्वर्गीय हुनुभयो। दुईटा टुरा बचेरा हुर्काउन आमालाई धौधौ पर्यो। घरमा कमाउने मान्छे नहुँदा आमाले कालो बादलले नपाए उनी दुःख पाउनुभयो। तर उहाँ दग्नु भएन। उहाँको एउटै इच्छा छोराछोरी पढाउने थियो। पढाइको सिलसिलामा म कहिले मामा धर्मदत्तसँग पोखरा गएँ, कहिले गैरी गाउँ र कहिले पुरनचौर पुगेँ। गाउँमा विद्यालय नहुँदा चामल र दाल बोकेर टाढा टाढाका गाउँतिर म भौतारिरहेँ। 2014 सालमा मेरो गाउँमा प्रभात प्राइमरी स्कुल खोल्यो। स्कुलका प्रधान अध्यापक गोविन्द बराल हुनुहुन्थ्यो। उहाँ मेरो जीवनका लागि सानो भगवान नै हुनुहुन्छ। उहाँलाई भेटेपछि मैले बल्ल जीवनको मूल बाटो भेटेँ। उहाँ राष्ट्रकवि माधव घिमिरेको चेलो हुनुहुँदो रहेछ। उहाँले हामीलाई धेरै राम्रा कुरा सिकाउनु भयो। त्यतिखेर म कनीकुथी गीत र कविता लेख्थेँ। मेरा रचनाको सही मूल्याङ्कन गरेर मलाई सही बाटो देखाउने मेरो प्रथम गुरु उहाँ नै हो। मलाई गाउँका सांस्कृतिक झाँकीहरूको पनि अमिट छाप परेको छ। पोखराको मनोहर प्रकृतिबाट म ज्यादै प्रभावित छु। फुलबाट रङ छुट्याउन नसकिए झैँ बालककालमा परेको छाप छुट्याउन नसकिँदो रहेछ।